ल, आज हामी एन्टी डेरिभेटिभ र डेरिभेटिभ दुईटैलाई बुझ्न कोसिस गर्छौँ। जसले अगाडि डेरिभेटिभको छुट्या छ, डेरिभेटिभ बुझेको छैन, डेरिभेटिभको रुल्सहरू बिर्सिया छ, यसले आज सँगसँगै पढ्छौँ। यसलाई कम्पेयर गरेर पढ्दाखेरि अलिक सजिलो हुन्छ। खास गरी हामीले पढ्नुपर्ने एन्टी डेरिभेटिभ हो, हो कि होइन? तर डेरिभेटिभलाई सँगसँगै लगाएर गर्छौँ। डेरिभेटिभ हाम्रो सकिसक्यो रुल, अनि एक्सर्साइज पनि सक्यो नि, तर पनि हामी सँगै गर्छौँ। त यो डेफिनेसन बुझ्नुभन्दा अगाडि यसलाई एकैचोटि, यो अलिक एडभान्स डेफिनेसन हो, म यसलाई सर्टकटमा यसरी बनाइदिएको छु, ध्यान दिने है त। एन्टी डेरिभेटिभ भनेको इन्भर्स अफ डेरिभेटिभ भने डेरिभेटिभको इन्भर्स हो अरे क्या। डेरिभेटिभको के हो? इन्भर्स हो। अब त्यसो भए एकैछिन हेर है त, कसरी हो भन्ने कुरा म देखाउँछु, तिमीहरूले हेर। फर्मुलामा जाऊँ। तिमीहरूले एक नम्बरमा देखिरहेछ, एक नम्बरमा डेरिभेटिभ अफ, म यसरी बुझाउँछु हेर है। साइन एक्सको डेरिभेटिभ पढिसक्यौँ हामीले। दुई नम्बरमा डी बाई डिएक्स कस एक्सको डेरिभेटिभ पढ्यौँ। तिन नम्बरमा डी बाई डिएक्स टेन एक्सको पढ्यौँ, ठिक छ। चार नम्बरमा डी बाई डिएक्स कट एक्सको पढ्यौँ, ठिक छ। पाँच नम्बरमा डी बाई डिएक्स अनि यो सेक एक्सको भयो। त्यसपछि छ नम्बरमा डी बाई डिएक्स यसरी लेख्यो भने बुझ्छौ नि, अनि यहाँ देखिन्छ भाइ यो कोसेक एक्सको भयो, ठिक छ। अब मैले यहाँ थोरै अगाडि हामीले लेखिसकेका कुराहरू गर्दैछु है म, ध्यान दिनु। डी भनेको डेरिभेटिभ कसको त भन्दाखेरि साइन एक्सको, के को रेस्पेक्टमा? डिएक्सको रेस्पेक्टमा। Derivative of sine x with respect to dx भन्छन् यसलाई। यो कुराहरू हामीले बुझिसकेका छौँ, ठिक छ। अब यसको फर्मुला पनि कसरी घोक्ने यो कुरा पनि सिकाइसकेका छु मैले। यसको एकछिन हेरेर बस्ने है त। साइन एक्सको चाहिँ कस एक्स, यसको चाहिँ साइन एक्स, सुन मात्रै, यसको चाहिँ टेन एक्सको कति? सेक स्क्वायर एक्स, यसको चाहिँ कट एक्सको चाहिँ कोसेक स्क्वायर एक्स, यसको ठ्याक्कै साइन कस स्क्वायर भएको दुईटा सँगै लेखेको छु। यसको चाहिँ sec x into tan x है। यसको चाहिँ कोसेकको चाहिँ के हुन्थ्यो? Cosec x into cot x. अनि मैले तिमीहरूलाई यो सँगसँगै अर्को कुरा के बुझाइदिएको छु भने यहाँ अगाडि सी भएकोमा ध्यान दिनु है, अगाडि भनिरहेको छु, बोलिरहेको कुरा चाहिँ ध्यान दिनु, बिर्सियो भने के गर्ने त? अगाडि सी भएको जहाँ जहाँ छ त्यसको फर्मुला माइनस हुन्छ। यहाँ पनि माइनस, यहाँ पनि माइनस, यहाँ पनि माइनस। फर्मुला क्लियर छ? यो अगाडि हामीले पढिसकेका छ हो, क्लियर छ सबैलाई? हो। यो चाहिँ तिमीहरूको साइन कस टेनको यहाँ हाम्रो छवटा फर्मुला भयो, भयो भएन? भयो नि, बुझ्यो बुझेनौ? अब डेरिभेटिभको फर्मुला यस्तो हुन्थ्यो भने इन्टिग्रेसनमा के हुन्छ? इन्टिग्रेसन भनेको एन्टी डेरिभेटिभ, एन्टी डेरिभेटिभ भनेको डेरिभेटिभको एन्टी। कस्तो सजिलो छ क्या, सर्टकटमा बुझौँ। अब जेनरलाइज गर्ने कुराहरू पछाडि छ, म सिकाउँछु। अहिले हामी फर्मुलालाई कसरी घोक्ने, मेन भनेको टार्गेट हाम्रो आजको फर्मुलालाई जेनरलाइज गर्ने र दुइटैलाई कम्पेयर गरेर पढ्ने, ठिक छ। त त्यसो भए साइन एक्सको कस एक्स हुन्थ्यो भने एन्टी डेरिभेटिभमा यस्तो हुन्छ हेर। अब यहाँनिर मैले अर्को टपिक्स लेखेँ, यहाँनिर एन्टी डेरिभेटिभको लागि है त। यो एन्टी डेरिभेटिभको लागि चाहिँ यसरी लेख्छन्। एन्टी डेरिभेटिभ भनेको इन्टिग्रेसन, यसलाई इन्टिग्रेसन भन्न मिल्छ। त्यो इन्टिग्रेसनको सिम्बल यो बुझ्ने है, डेरिभेटिभको सिम्बल यो, दुईटै कुरा कम्पेयर गरेर जाऊ। इन्टिग्रेसन, अब इन्टिग्रेसन भनेको एन्टी डेरिभेटिभ भनेको यहाँ चाहिँ डेरिभेटिभको एन्टी, डेरिभेटिभको के हो? इन्भर्स हो अरे क्या। त्यसो भए साइनको डेरिभेटिभ कस हो भने कसको चाहिँ यो हो अरे क्या। खालि केही छैन, सम्झिन एकदमै सजिलो छ। अब यहाँको फर्मुला यहाँ हुन्छ क्या।
कसको के हुने हो त्यसो भए? यहाँ मैले उल्टो लेख्दैछु है, कसको चाहिँ यहाँ हेर एकैछिन बुझौँ। साइन एक्सको डेरिभेटिभ कस एक्स हो, यिनी फर्मुला हामीले कन्ठ गरिसकेका छौँ, ठिक छ। साइन एक्सको कस एक्स, कस एक्सको माइनस साइन एक्स, यिनी दुईटाको स्क्वायर, यिनी दुईटामा स्क्वायर हुन्छ, यहाँ चाहिँ इन्टुको फर्ममा आउँछ, दुई दुईटा हामीले कम्पेयर गरेर पढाएका छौँ। प्लस कहाँ हुन्छ माइनस कहाँ हुन्छ क्लियरली थाहा छ, थाहा छ, थाहा छ भनेपछि अब एन्टी डेरिभेटिभ के गर्ने भने, एन्टी डेरिभेटिभ भनेको उल्टो हो। कसको के हुने त्यसै इन्टिग्रेसन भन्छन्, कस एक्स डिएक्स लेख्दाखेरि यसरी लेख्छन् हेर, integration cos x dx, cos एक्सको integration के हुने त साइन एक्स, साइन एक्स सक्यो। त्यसो भए यहाँनिर भन त साइन एक्सको कति होला? साइन एक्स हो, यो माइनस त यता आउँछ, के हुन्छ हो यो साइन एक्सको डिएक्स लेख्ने तरिका है, integration sine x dx. Integration भनेको एन्टी डेरिभेटिभ कसलाई त भन्दाखेरि साइन एक्सलाई विथ रेस्पेक्ट टु डिएक्स। याद रहोस् हाम्रो अगाडि डेरिभेटिभमा तल लेखिन्थ्यो, के लेखिन्थ्यो, यहाँ लेखिन्थ्यो, अहिले रेस्पेक्ट टु यहाँ जनाइन्छ इन्टिग्रेसनमा। यसले डिएक्स पछाडि लेख्नुको मतलब it is respect to dx. त यसको कति हुने त भन्दाखेरि साइनको कस माइनसको यता यो माइनस आयो भने माइनस कस एक्स, यही फर्मुला यताको यता पढे भइगयो। हेर त अब के हो, सेक स्क्वायरको कति हुन्छ हो, इन्टिग्रेसन सेक स्क्वायर एक्स डिएक्सको इन्टिग्रेसन कति होला त भन्दाखेरि टेन एक्स होला। 4 नम्बरमा हेर अब कसको बाँकी रह्यो, कोसेक स्क्वायर एक्स डिएक्सको कति होला त भन्दाखेरि कति होला कट एक्स, तर यता हेर यहाँ फेरि झुकिन सक्छ, कोसेक स्क्वायर एक्सको कट एक्स, यो माइनस यता आयो भने माइनस हुन्छ, त्यसैले यो माइनस भयो, यसको यता क्या बुझ्यौ? भिडियोलाई हल्का यता बनाऊ त, यहाँसम्म देखाउने हेर एकैछिन देखिरहेछ। ल त्यसो भए अब यता हेर, यो सेक एक्स इन्टु टेन एक्सको के हुने सेक एक्स, यहाँ याद रहोस् है सेक एक्स यो भ्यालुको इन्टिग्रेसन यो हुने, यसको डेरिभेटिभ यो हुने, डेरिभेटिभ यो हुन्छ भने इन्टिग्रेसन यसको उल्टो हुन्छ। यति सम्झिदियो भने फेरि किन पढ्नु पर्यो र, घोकिराख्नुपर्छ। यसलाई घोक्ने होइन, लोजिकली लोजिक बुझ्ने, मैले लोजिक बुझाउनलाई यति दुःख गरिरहेको छु। त अब त्यसो भए यहाँ कति भयो त भन्दाखेरि sec x into tan x भयो, डिएक्स भनेको integration with respect to dx हो, यसको के हुने भयो त अरे सेक एक्स हुन्छ। अब लास्ट एउटा बाँकी चाहिँ हेर त कोसेक एक्स इन्टु कट एक्सको कति होला, integration cosec x into cot x डिएक्सको के हुने त भन्दाखेरि माइनस कोसेक एक्स हुन्छ। यहाँसम्म केही बुझ्यौ तिमीहरूले? यहाँसम्म बुझ्यौ? अब यी सबैमा इन्टिग्रेसन गरिसकेपछि एउटा कुरा बुझ्नुपर्ने, इन्टिग्रेसन गरिसकेपछि इन्टिग्रेसन साइन हटिसकेपछि इन्टिग्रेसनको भ्यालु राखिसकेपछि हामीले प्लस सी गर्न बिर्सिनुहुन्न, वेयर सी is constant. जहिले पनि है, जहिले पनि इन्टिग्रेसन गरिसकेपछि प्लस सी हुन्छ। मैले कुनै क्वेसनमा छुटाएँ भने पनि प्लस सी गर्न नछुट्नु। क्लियर छ यहाँसम्म? वेयर सी is constant किन राखिन्छ भन्ने कुरा म छुट्टैमा जान्छु, ठिक छ? प्लस सीको अर्थ के हो, किन राखिन्छ भन्ने कुरा पनि हामी गर्छौँ। फर्मुला क्लियर भयो? कसैलाई केही कन्फ्युज छ? फेरि पढ्नुपर्छ यो। अब यो 12मा पनि काम लाग्छ, 11मा पनि काम लाग्छ। यही फर्मुला कारणले गर्दा मान्छेको दिमाग खान्छ। फर्मुला त्यहीँको उल्टोको सुल्टो छ, अब त्यो मान्छेले के गरेर आउँछ के गरेर आउँछ, के हो के हो जस्तो लाग्छ। यी बाहेक थप फर्मुलाहरू पनि सिकाउँछु म, कुरा बुझिरहेको छ नि? जसको तिमीहरूले यहाँ भेटाउन सक्छौ, कस एक्सको भेटायो, साइन एक्स भेटायो, खोइ त सेक एक्सको मात्रै छैन नि, यहाँ सेक स्क्वायर एक्सको छ, याद रहोस् सेक स्क्वायर एक्सको छ। यहाँ कोसेक स्क्वायर एक्सको छ भने चाहिँ खोइ त कोसेक एक्सको छैन नि, होइन? तिनीहरूलाई छुट्टै हामी पढ्छौँ। यसको पहिला यो हो भन्ने कुरा बुझ्यो कि बुझेन ल भन। कसैलाई कन्फ्युज छ? तिमीहरू अहिले नलेखन है, एकछिन नलेख, किन लेख्नु पर्यो? बुझ्दैनौ? यो लेख्नुपर्छ, यो त्यति सोचे पुगिहाल्यो, सकिन्छ होला, सकिन्छ। अब म अर्को फर्मुला सिकाउँछु, हेर। त अब अर्को कुरा म यहाँनिर थोरै फेरि भन्छु, हेर यहाँ मैले डेरिभेटिभ सिकाउँदाखेरि सिकाइसकेको थिएँ, हेर त यहाँ जस्तो यता हेर थ्री एक्सका पावर थ्री प्लस यो थ्री, यसको फर्मुला के भन्ने रे? यसलाई के भन्ने?
कन्स्टेन्ट भन्ने। यसलाई के भन्ने रे? हो, यसलाई के भन्ने? कोएफिसिएन्ट। किन भनिन्छ भन्ने कुरा बुझेको छौँ सबैले। यसलाई यो थ्रीलाई चाहिँ कोएफिसिएन्ट छोडिदियो, माथि नलेखेको बरु एकछिन है। यो कन्स्टेन्ट किन भयो बुझ्यो नि, कन्स्टेन्ट किन भन्छन् भन्ने कुरा बुझाएछु छैन। अनि यो पावर किन भयो, यही थ्री, यो थ्रीलाई चाहिँ कोएफिसिएन्ट किन भन्यो? थ्री त थ्री नै हो, एउटै थ्री त हो नि। एउटै थ्रीलाई कहिले कोएफिसिएन्ट भन्छन्, कहिले कन्स्टेन्ट भन्छन्, कहिले के भन्दा रहेछन्, पावर भन्दा रहेछन्। किन भन्छन् भन्ने कुरा सिकाइसकेको छु होइन। अब त्यसो भए एकछिन हेर, म यहाँ तिमीहरूलाई दुईवटा तरिकाले सिकाउँछु, एउटा डेरिभेटिभको कुरा सिकाउँछु, एउटा इन्टिग्रेसनको कुरा सिकाउँछु। ल हेर, पहिला सुरुमा हामी डेरिभेटिभमा जान्छौँ। डेरिभेटिभको सिम्बल लेखिराख्नुपर्छ र डेरिभेटिभमा हेर, डेरिभेटिभमा हेर त पावर रुलले के भनेको थियो, एक नम्बरमा पावर रुल लेख्छु है त म। पावर रुल यो पढिसकेको कुरा भन्छु है। यहाँ हेर, d by dx derivative with respect to dx, x का पावर n को डेरिभेटिभ n अगाडि x power n minus 1 हुन्थ्यो, यही त हो। यहाँ के हुने अरे, n अगाडि हुने, x power n minus 1, एक कम हुने, एक माइनस हुने, पावरमा एक घटाउने भने हो यो रुलले भन्यो। तब त्यसो भए एक्सर्साइज गर्दाखेरि हाम्रो के हुन्थ्यो भन्दाखेरि d by dx x का पावर 5 को के हुन्थ्यो होला त भन्दाखेरि 5 अगाडि x power 4 हुन्थ्यो, यही त हो। ल हेर, d by dx x का पावर 100 भएछ भने के गर्ने अरे, 100 अगाडि x का पावर 99 गर्नु भनेर सिकाइसकेको छु। फेरि अर्को हेरौँ न त, d by dx x स्क्वायरको के हुन्छ अरे, 2 अगाडि पावर अगाडि x power 2 minus 1 भनेको 1 हो, नलेख्नु भयो। अनि मैले त्यस तिमीहरूलाई सिकाइसकेको छु, d by dx x को पावर -3 भएछ भने के गर्ने, -3 अगाडि x का पावर -3बाट 1 घटाउने हो नि, हो -3मा फेरि 1 घटाउँदाखेरि -4 हुन्छ। कारण बुझ्नुपर्छ, नेगेटिभ भयो भने पावर के हुन्छ, यो कारण बुझिएन भने हुँदैन। क्लियर छ यहाँसम्म? पावर रुलको कुरा सबै थाहा छ। मानव फ्र्याक्सनमा आयो अरे, d by dx x power 3/2 भयो। अब यसको डेरिभेटिभ के हुन्छ थाहा छ, 3/2 अगाडि x का पावर 3/2 माइनस 1 हुन्छ, माइनस 1 हुन्छ। त यसलाई क्यालकुलेसन गर्ने हो भने 3/2 यता राखेर x power LCM ल्याउँदाखेरि कति हुन्छ, 1/2 हुन जान्छ। थाहा छ यो एलसिएम लिन आउँछ, 2 एलसिएम लियो भने 2 यता लियो भने 2 भयो, 3 माइनस 2 भनेको 1 हो, 1/2 हुन्छ। 1/2 भनेको रुट पनि हो। यस्तो कुराहरू मैले पावर रुलमा सिकाइसकेको छु, सबैलाई थाहा छ है, थाहा छ। अब म इन्टिग्रेसनको पावर रुलमा के हुँदो रहेछ त्यो कुरा सिकाउँछु। इन्टिग्रेसनको पावर रुलमा के हुन्छ त, इन्टिग्रेसनको पावर रुलमा के गर्ने त भन्दाखेरि यो क्लियर छ नि सबैलाई। त अब इन्टिग्रेसनको पावर रुल हेर, एन्टी डेरिभेटिभ पावर रुलमा x power n integration x power n, यसलाई के भन्छ अरे, integration x power n dx. X power n को इन्टिग्रेसन गर्ने विथ रेस्पेक्ट टु dx हो, integration of x power n with respect to dx. यहाँ डेरिभेटिभमा चाहिँ derivative of x power n with respect to dx, सबैलाई थाहा छ यो। अब इन्टिग्रेसन भनेपछि यसको उल्टो हो खास, तर रुल अनुसार के भन्दो रहेछ त भन्दाखेरि नि यहाँ x power n plus 1 गर्नु, प्लस गर्नु भन्दाखेरि अघि के गरेको थियो, माइनस, यो जति हुन्छ त्यति तल राखिदिनु n plus 1। अघि केमा गएको थियो, अगाडि आएको थियो। अनि इन्टिग्रेसन साइन हटिसकेपछि प्लस सी त तिमीहरूलाई मैले अघि भनिसकेको छु, यो प्लस सी भयो। एक नम्बरमा पावर रुल हो है, यो पावर रुल लेखिसकेको छु। त अब एकचोटि अरू भने अब म यहाँ इक्जाम्पलबाट भन्छु। इन्टिग्रेसन अफ एक्स का पावर 10 छ विथ रेस्पेक्ट टु डिएक्स छ भने नि भाइ, हजुर देखिएन, अब देखियो, तिमीहरूलाई देख्यो? ल, एक्सका पावर 10 को इन्टिग्रेसन गर्दैछु, याद रहोस् है। एक्स पावर 10 को गर्दाखेरि एक थप्ने भाइ हो, अघि के गर्ने घटाउने भने डेरिभेटिभमा के याद हुनु पऱ्यो पहिला। डेरिभेटिभमा चाहिँ 1 माइनस हुन्छ भने यहाँ प्लस गर्ने। अब 10मा 1 प्लस गऱ्यो भने कति हुन्छ? 11, जोडिराख्नुपर्छ र त यहाँनिर के गर, x power 11 divide by 11 plus c सक्यो क्या यही रुल। यहाँ जोडेको हो क्या, जति जोडेको छ त्यति तल राखेको छ त, त्यही त हो नि। त्यो रुल पुरै कण्ठ गर्ने होइन, यसको सिस्टम कण्ठ गर्ने, यसलाई मेथड कण्ठ गर्ने। X power n plus 1 n plus 1 upon n plus 1 यस्तो नै, यसरी पढ्यो भने त कहिल्यै पोसिबल छैन, यो तिमीहरू पास पनि हुन्न, यो पनि याद गर्न पनि सक्दैन। त त्यसो भए अर्को हेर न भाइ, यहाँ हेर, इन्टिग्रेसन एक्स पावर 5 को के होला त भन्दाखेरि x power 6 by 6 plus c। त्यसो भए अर्को भन न, एक्स पावर 2 को कति होला? 3 बाई 3। एक्स खालि एक्स मात्र के होला ल? X power 2 by 2 plus c। C किन हुन्छ भन्ने कुरा बुझाइसकेको छु, सीतिर नजाउँ अहिले। कन्सटेन्ट यो c where c is constant, इन्टिग्रेसनको sign हटिसकेपछि integration गरिसकेपछि कन्सटेन्ट टर्म थप्नुपर्छ, किन थप्नुपर्छ भन्ने कारण चाहिँ छुट्टैमा जान्छ। अहिले हामीले के बुझ्ने, इन्टिग्रेसन सकिसकेपछि प्लस सी गरेको हो। यहाँसम्म क्लियर छ? कसैलाई कन्फ्युज छ? ल अब तिमीहरू मलाई भन, एक्स पावर 20 को कति होला? इन्टिग्रेसन भन, एक्स पावर 20 को integration x power 21 upon 21। कति सजिलो छ हौ, कति सजिलो छ। डेरिभेटिभमा के गर्ने कण्ठ भइसक्यो आउनुपर्छ है, मैले भनिरहेको छु, यसलाई कन्ट्राडिक्ट नहोस् भनेर मैले सँगै राखेको छु। यति गर्दा पनि तिमीहरूलाई याद गर्नु सकेन भने चाहिँ काम छैन। कुरा बुझिरहेछौ? अब भन, यहाँनिर हेर त, त्यसो भए एक्सका पावर -5 को कति होला? ल अब भयो, एक्सका पावर -4 को हुने भयो, -4 प्लस सी किन होला? -5मा 1 जोड्ने भने हो नि, अघि 10 हुँदाखेरि 1 जोडे होइन, रुल त रुल हो त, रुलले के भनेको छ प्लस 1 गर्नु भने होइन। त त्यसो भए यहाँ -5मा 1 जोड्दाखेरि -4 भयो, जति हुन्छ त्यति तल राख्ने, कति आयो त्यति भयो। त त्यसो भए यसो भन न, एक्स पावर 3/2 को कति हुँदो रहेछ भन्न सक्छ? एक्स पावर 3 बाई हो, 3/2मा 1 जोडो त कति हुन्छ? 5/2 हो नि। हो यही त हो त है, x power 3/2 plus 1 गरिदेऊ न, अनि 3/2 प्लस 1 गर, प्लस जोड्न सकेन भने पछि जोड। अघि भने जस्तो तिमीहरूले 5/2 लेख्न सक्छौ। बुझ्यौ कुरा? कुरा बुझ्यौ कि बुझेन? पहिला मिनिङ बुझ्नु पर्यो। यो मिनिङ बुझ्यो भने मैले भनिहालेँ, यदि तिमीहरूले यहाँको रुल्सहरू जान्यौ, यहाँको चाहिँ सिस्टम जान्यौ भने जतिलाई पनि इन्टिग्रेसन गर्न सक्छु भन्यो भने क्वेसनमा मैले थोरै सिस्टम मात्र सिकाउँछु, अरू केही गर्नु पर्दैन, सब आफै गर्न सक्छौ। तर यहाँ सिस्टम जानेनौ, यहाँ एक्स पावर 3 को जानेनौ, 4 को जान्ने, 10 को जान्ने, यस्तो गऱ्यो भने त कहिले पनि सक्दैन। ल अब भन तिमीहरू एक्स पावर 100 को इन्टिग्रेसन कति? X power 101 by 101 plus c त अब एकछिनलाई छोडिदिउँ है, प्लस सी अहिले नभनिराख। ल एक्स पावर 100 को डेरिभेटिभ चाहिँ कति? अगाडि 100, 100 पावर अगाडि एक्स पावर 99। पहिला यहाँ हेर त एक्स पावर 100 भयो भने 100 अगाडि, त्यो पावर अगाडि झर्छ भने होइन, अनि एक घट्ने, दुईटैलाई कम्पेयर गरेर पढ अनि मात्र हुन्छ। एक्स पावर टूको डेरिभेटिभ कति? एक्स पावर टूको डेरिभेटिभ 2x, 2 अगाडि एक्स पावर टूको चाहिँ integration x power 3/3। कस्तो सजिलो, एक्स पावर 3/3 कुरेकै त हो त, x power 3/3 power भने हुनाले हामी पावर रुलमा फोकस गरेर एक्स पावर 2 नै भनेर पढ्छौँ, एक्स स्क्वायर नै हो त्यो। बुझ्यो बुझेन? अब क्लियर छ? छर्लङ्गै भयो नि? कसैलाई केही कन्फ्युज छ? कन्फ्युज छैन नि? फेरि भोलि पर्सि एक्सर्साइजमा फलानाको जानिनँ, यसलाई जानिनँ, यो जानिनँ भन्न मिल्दैन नि।
त त्यसो भए अर्को हेर, अब यसलाई राखिराखेको छु मैले, यता देखिरहेको छैन। अर्को हेर रुल नम्बर 2 भनेर constant rule, constant rule, constant rule हो, कन्स्ट्यान्ट लेखेको छु। ल कन्स्ट्यान्ट रुलमा हेर, कन्स्ट्यान्ट रुल भने कन्स्ट्यान्ट भने त थाहा छ नि तिमीहरूलाई। ल सबैले यता हेर त भाइ बहिनी हो, पहिला सुरुमा डेरिभेटिभमा जान्छु, सिम्बल लेखिराख्नु पर्दैन, पहिला डेरिभेटिभ त्यसपछि इन्टिग्रेसन। ल हेर, डी बाई डिएक्स सी कन्स्ट्यान्टको डेरिभेटिभ जहिले पनि जिरो। कन्स्ट्यान्ट भने तिमीहरूलाई थाहा छ जुनसुकै पनि नम्बर मात्रै भएको, एक्स नभएको terms, terms without x, without variable, जस्तै 3 5 जति पनि। ए त्यसमा रुलले यस्तो भनिसकेपछि, फर्मुलाले यस्तो भनिसकेपछि यो फर्मुला हो, तर फर्मुला कहाँ घोकिराख्ने र? यो 3 को डेरिभेटिभ कति हुने? 0। डी बाई डिएक्स माइनस 3 को कति? 0। डी बाई डिएक्स रुट 3 को कति? 0। अब डी बाई डिएक्स यहाँ डेरिभेटिभ विथ रेस्पेक्ट एक्स 3 का पावर 2 को कति? 0। ए पावर लगाउने भनौँला भनेर मैले यस्तो गरिरहेको छु। यो 3 भनेको कन्स्ट्यान्ट हो, यो 3 नभएर 9 पो भयो त, 9 भनेको कन्स्ट्यान्ट होइन त, 9x त छैन नि त्यहाँ, एक्स छ त, एक्स छैन भने चाहिँ त्यो कन्स्ट्यान्ट हो, सक्यो। त्यो जति पनि हुनसक्छ। डी बाई डिएक्स 100 भयो अरे 0, डी बाई डिएक्स 0 है, 3/2 भयो अरे 0। अब याद रहोस्, कन्स्ट्यान्ट टर्म्स जति आए पनि त्यसको डेरिभेटिभ 0। क्लियर छ यहाँसम्म? कन्स्ट्यान्ट टर्म्स भने त मैले बुझाइसकेको छु, पटक पटक भनिराखेको छु। कन्स्ट्यान्ट टर्म्स भनेको यस्तो टर्म्स जहाँ चाहिँ एक्स छैन, भेरिएबल नभएको टर्म्स, त्यो प्लस हुनसक्छ, माइनस हुनसक्छ, फ्र्याक्सनमा हुनसक्छ, रुटमा हुनसक्छ, ए हुनसक्छ, बी हुनसक्छ, सी हुनसक्छ, ए बाई 2 हुनसक्छ, 100 को पनि 0, 200 को पनि 0, 1000 पनि 0। भोलि आउला अर्को क्वेसनमा 5 आउला, 5 को के भन्ने होइन फेरि। अब 5 को 0 भने 7 को के भन्ला नि फेरि, बडो गाह्रो पो छ त। 5 को त लेखाएको थिएँ सर, 7 को के हो भन्ला, खतरा हुन्छ नि त। सिस्टम बुझ्यो कि नै? म्याथड बुझ्यो भने चाहिँ यो क्लियर हुन्छ, नत्र भने एउटा एउटा गरेर कहाँ सक्ने। यहाँसम्म क्लियर भयो? डेरिभेटिभ के हुन्छ अरे कन्स्ट्यान्टको? सबैलाई याद भयो? कसैलाई कन्फ्युज छ केही? यो मैले पढाइसकेको कुरालाई टच गर्दैछु, याद रहोस्। त इन्टिग्रेसनमा अब इन्टिग्रेसन कन्स्ट्यान्ट भने एक्सनको लागि के मान्छु है म? कन्स्ट्यान्ट भनेको के विथ रेस्पेक्ट टु डिएक्स। यहाँ हेर्दा integration of constant terms with respect to dx. Constant टर्म्सको derivative के एक्स हुन्छ भाइ बहिनी हो, एक्स थपिन्छ, अनि इन्टिग्रेसन साइन हटिसकेपछि प्लस सी है, यस्तो भन्छ। एकछिन हेर न, एकछिन हेर, यसको इक्जाम्पल हेर। इन्टिग्रेसन 3 डिएक्स भयो भने यहाँ हेर त, हो 3 छ भने 3x हुन्छ, अनि इन्टिग्रेसन 5 को के हुने त भन्दाखेरि हो 5x plus C त जहिले पनि प्लस सी प्लस सी यो जहिले पनि, ठिक छ। मेन कुरा के बुझ्यौ? मेन कुरा कन्स्ट्यान्टको डेरिभेटिभ आयो भने 5 छ भने 5x, 10 छ भने 10x, 20 छ भने 20x, 100 छ भने 100x। सोचिसकेको छैन? गाह्रो छ कि? अनि 20x square किन आएन भन्ने नि फेरि। त अब हेर, इन्टिग्रेसन 10x 10 dx को कति? 10x plus C त छँदैछ है। इन्टिग्रेसन 1/2 dx को कति? 1/2 x plus c। Integration minus 5 dx को कति? माइनस 5x plus C भयो। अब अरू योभन्दा बढी लेख्नुपर्छ। जहिले पनि कन्स्ट्यान्ट टर्म छ भने यसको मिनिङ लगाउँ, अब अर्थ लगाउँ, अब यसलाई सर सोचौँ।
एनालाइटिकली सोच्ने यसलाई, कुनै पनि कन्स्ट्यान्ट टर्म छ भने यसको इन्टिग्रेसन चाहिँ एक्स आउँछ, प्लस सी त छँदैछ। 3 by 3x, 10 by 10x, 5 by 5x, 4 by 4x, जति छ त्यति एक्स प्लस सी। फ्र्याक्सनमा हुनसक्छ, नेगेटिभ हुनसक्छ, पोजिटिभ हुनसक्छ, जति पनि हुनसक्छ। त्यस्तो भयो भने यसरी गर्ने। ल यहाँसम्म क्लियर भयो भाइ बहिनी हो। अब त्यसो भए यसको डेरिभेटिभ चाहिँ कन्स्ट्यान्ट टर्म्सको डेरिभेटिभ याद रहोस्, मैले भनिसकेको छु इन्टिग्रेसनमा एउटै क्वेसनमा डेरिभेटिभ पनि युज हुन्छ, इन्टिग्रेसन पनि युज हुन्छ। पहिले हामी त्यही थ्रीको चाहिँ डेरिभेटिभ के लेख्छौँ, जिरो लेख्छौँ। त्यही थ्रीको इन्टिग्रेसनमा आयो भने थ्री एक्स लेख्छौँ, कन्फ्युज नहोस्, त्यहाँ सिम्बोलले बुझ्नुपर्छ। त्यहाँ सिम्बोल डेरिभेटिभ छ जिरो भयो, किनभने कन्स्ट्यान्ट टर्म्सको डेरिभेटिभ जिरो हो। यहाँ सिम्बोल इन्टिग्रेसन छ, इन्टिग्रेसनको कन्स्ट्यान्ट टर्म्सको इन्टिग्रेसन के हुन्छ भनेर बुझ्नुपर्छ। त म एउटा अर्को लेख्छु भन, इन्टिग्रेसन डिएक्स मात्रै भनेको के हो? कति गजब छ तिमीहरू त यहाँ। यहाँ -5 रहेछ भने -5 छ, यहाँ 1 छैन, 1 छैन, 1x होइन यो। यसलाई यो भनेको यस्तो होइन, 1 इन्टु डिएक्स होइन, यसको इन्टिग्रेसन के हुने त त्यसो 1x भन्नाले एक्स होइन। ओहो, अब तिमीहरू खत्रै पढ्छौ भन्ने बुझेँ मैले। अब यस्तो टर्म्स आउँछ आइराखेको हुन्छ, त्यहाँ खोजी के गर्छन् त मान्छेले भन्दाखेरि त्यो नम्बर पो छैन भन्छ, 1x हो नि, त्यो 1x भनेको एक्स लेखिराख्नु पर्दैन, अथवा यसलाई यसरी अर्थ लगाए पनि हुन्छ। हेर यहाँ यो इन्टिग्रेसन र डेरिभेटिभ भनेको इन्भर्स हो, मैले अघि लेखाएको छु। डेरिभेटिभ र इन्टिग्रेसन काटियो, बाँकी रह्यो एक्स पनि भन्न मिल्छ। इन्भर्स भनेपछि इन्भर्स अफ इच अदर भन्ने बित्तिकै यिन दुईटा काट्न पाइन्छ भने हो। यहाँसम्म क्लियर छ? कन्फ्युज छ कसैलाई? ल त्यसो भए अर्को रुल्स के बाँकी रह्यो? Coefficient rules. अब के रह्यो बाँकी? Coefficient rules. 3 number हेर, कोएफिसिएन्ट। पहिला डेरिभेटिभमा जाउँ, d by dx k into x power n भनौँ न। अहिले के छ, के भनेको के हो भन, कोएफिसिएन्ट हो नि। अनि मैले कोएफिसिएन्ट रुलमा के भनेको छु, डेरिभेटिभमा यो केलाई केही गर्न पाइन्न, अनि एक्स पावर एनको मात्रै डेरिभेटिभ हुन्छ, यसको मात्रै डेरिभेटिभ हुन्छ भने चाहिँ यस्तो गरिदिने, d by dx x power एनलाई derivative गर्ने। यसको कति हुन्छ थाहा छ? यो के अगाडि छँदैछ n x power n minus 1 हुन्छ भनेर पढाएको छ, हो किन? हो, सबैलाई थाहा छ। ल फेरि एउटा इक्जाम्पल हेरौँ नि त, 5x power 3 को डेरिभेटिभ गर्नु पर्यो यो पुरैलाई। अहिले 5 के हो? 5 के हो? 5 के हो? कोएफिसिएन्ट हो। 5 मात्रै भएको भए 0 हुन्थ्यो, तर अहिले 5 के हो? कोएफिसिएन्ट। त्यसैले 5 को डेरिभेटिभ हुन्न, 5 को डेरिभेटिभ हुन्न, यतिको डेरिभेटिभ कति? 3x square. यो कसरी भयो बुझेको छौ? यतिको डेरिभेटिभ 3। यो भनेको 15x power 2 लेख्ने डाइरेक्ट सक्नुपर्छ, सक्छौ? ल फेरि हेर, d by dx 1 by 2 x power 9 भन्यो रे, मानौ न x power 9 भन्दा नि x power 8 लेखिदिउँ न एकछिन लागि, काट्ने लेखौँ न। यस्तो भयो भने यो 1 बाई 2 को केही हुन्न, खालि 1 बाई 2 भयो भने त्यसको डेरिभेटिभ कति? 1 बाई 2 मात्र भयो भने 0, कन्स्ट्यान्ट हो नि, कन्स्ट्यान्टको डेरिभेटिभ 0। याद रहोस्, भर्खर अगाडि मैले रिभिजन गराएको छु। अनि यसको कति हुन्छ? 8 अगाडि x power 7, यसले यसलाई काट्यो भने 4 x power 7। यसरी चाहिँ यो स्टेप लेख्न सक्नु पर्यो, यहाँबाट यो लेख्न सक्नु पर्यो। कुरा बुझ्यो? एक एक गरेर देखाइराख्नु पर्दैन। यसको अर्थ के हो भने कन्स्ट्यान्टको डेरिभेटिभ हुन्न, यसरी कोएफिसिएन्टको डेरिभेटिभ हुन्न, कोएफिसिएन्ट जस्तो छ त्यस्तै बस्छ भन्ने हो यसले। के अरे कोएफिसिएन्ट जस्तो छ त्यस्तै बस्छ भन्ने हो। त त्यसो भए इन्टिग्रेसनमा हेर, अब म इन्टिग्रेसनमा देखाउँछु, तिमीहरू यता हेर है। ए इन्टिग्रेसनमा हेर, integration k into x power n dx छ भने के भने के हो? कोएफिसिएन्ट हो अहिले हो। यहाँ पनि त्यही हो, त्यही हो भने के हो?
हो, यहाँ डेरिभेटिभको पनि, डेरिभेटिभमा पनि कोएफिसिएन्टको डेरिभेटिभ हुँदैन, इन्टिग्रेसनमा पनि यसलाई केलाई इन्टिग्रेसन गर्नु पर्दैन, बाँकी जे छ त्यो रुल लगाऊ भन्छ। भनेको मतलब के जस्ताको तस्तै यसको के हुन्छ x power n plus 1 by n plus 1 plus c गर्ने काम छँदैछ। त्यही एउटा इक्जाम्पल हेरौँ न त। इन्टिग्रेसन 5x power 3 को के हुने त? 5लाई पर्दैन, 5लाई परेन भनेको याद रहोस्, 5लाई परेन, कोएफिसिएन्ट हो यो। डेरिभेटिभमा पनि इन्टिग्रेसनमा पनि कोएफिसिएन्टको केही गर्न पर्दैन, सकियो, रुलै सक्यो। 5लाई परेन, यतिको मात्रै x power 4 by 4 होइन र, यति धेरै किन घुमाउने, प्लस सी सक्यो। फेरि एकचोटि हेर, इन्टिग्रेसन 10x power 9 dx को के होला भन्यो, 10 जस्ताको जस्तै यसलाई x power 10 by 10 plus c, यो काटिने कुरा त अब तिमीहरूले x power यो कति बच्यो, x power 10 plus c मात्र बच्यो, यो चाहिँ यसरी एन्सर हुन जान्थ्यो। ल अब हाम्रो यो पनि सक्यो, सकिसकेन। अब भन त तिमीहरू कन्स्ट्यान्ट कोएफिसिएन्टको डेरिभेटिभ के हुने, कोएफिसिएन्टको डेरिभेटिभ के हुने त भन्दाखेरि कोएफिसिएन्टको डेरिभेटिभ केही नहुने है, कोएफिसिएन्टको डेरिभेटिभ केही नहुने, जस्तो छ त्यस्तै राख्ने, कोएफिसिएन्टको भन्दैछु कन्स्ट्यान्ट नै। त्यस्तै गरी इन्टिग्रेसनमा पनि के हुने त, कोएफिसिएन्टको इन्टिग्रेसन गर्न मिल्दैन, याद रहोस्, कोएफिसिएन्टको इन्टिग्रेसन गर्न मिल्दैन। ल अब म तिमीहरूलाई यसो जेनरलाइज गराउँछु यहाँनिर। ल भाइ यता हेर, एउटा थोरै यसलाई जेनरलाइज गराउनुलाई यसो गरौँ न, 3x square plus 5x plus के अरे माइनस 9 भन्दै। ल यसको मैले तिमीहरूलाई इन्टिग्रेसन के अरे डेरिभेटिभ भनेको छु, यसको डेरिभेटिभ के हुन्छ अरे भन्नु त, यो अगाडि आयो भने पावर रुल, यो कोएफिसिएन्ट हो, 3लाई केही नगर्ने भनौँ न एकछिनको लागि, 3लाई केही गर्न पाइन्न, यसो गरौँ न, 3x square plus 3x minus 3 गर्ने। ल सबै ठाउँमा 3 3 लेखेँ, यो 3 केही हुन्न, कोएफिसिएन्ट हो, यो पावर लाग्छ 2x, 2x किन भयो, डेरिभेटिभ भएको हुनाले, प्लसको प्लस, यो 3 कोएफिसिएन्ट हो, केही हुन्न, एक्सको डेरिभेटिभ 1 हो, यसको डेरिभेटिभ 0 हो, त्यही 3 हो, यहाँनिर चाहिँ 0 भएको छ, त्यही 3 हो यहाँनिर चाहिँ कोएफिसिएन्टको फर्ममा भएको हुनाले यसको डेरिभेटिभ भएन। आयो कति भन त, 6x plus 3 आयो, यो भयो। अब यही चिज हेर अर्को इन्टिग्रेसनमा के हुन्छ, integration 3x square plus 3x minus 3 भने इन्टु dx, यस्तो भयो भने के गर्ने, 3लाई केही परेन भयो भने यता हेर, 3लाई केही परेन, कोएफिसिएन्ट हो, यहाँ पनि त्यही हो, डेरिभेटिभमा पनि त्यही हो, इन्टिग्रेसनमा पनि त्यही हो। यो x power 3 by 3 अघि घट्थ्यो पावर, अहिले के भयो, अघि इन्टुमा हुन्थ्यो, अहिले के भयो, म सक्यो त, प्लसको प्लस 3 अनि एक्स, यसको कति x square by 2 minus यसको 3x 0 भन्दैछौ, को हो फुस्क्यो क्या, 3को 0 इन्टिग्रेसनमा मेटा छैन हौ, मैले त यस्तै भन्छ नि किन, डेरिभेटिभमा पो कन्सट्यान्टको 0, इन्टिग्रेसनमा त जेसै त्यही आउँछ भने 3 7 3x, 5 7 5x, 9 7 9x, 10 7 10x, 100 7 100x। तर डेरिभेटिभमा चाहिँ 3 7 0, 5 7 0, 10 7 0, 100 7 0, 200 7 0, सबैको 0, कन्सट्यान्ट सबैको 0, इन्टिग्रेसनमा 0 होइन, जे छ त्यही एक्स, जे छ त्यही एक्स। कस्तो राम्रो फर्मुला छ हेर त। अब त्यसो भए ए प्लस सी भइगयो। अब काट्ने कुरा त तिमीहरूले काट्न जानेकै छौ, यो 3 कट्यो, x power 3 plus 3x square by 2 plus के अरे माइनस प्लस सी, यसरी चाहिँ तिमीहरूको भ्यालु हुन्थ्यो। यस्ता टाइपका क्वेसनहरू हामी एक्सर्साइजमा सिक्छौँ, तर रुल्सहरू क्लियर भएको मान्छेले ट्याक्क मिलाउँछ, नत्र 3को के हो 2को के हो भन्नुपर्छ। बुझ्यो बुझेन? अब यहाँसम्म भन, यहाँसम्म क्लियर छ? अब हामी अर्को रुल सिक्छौँ। लो ब्याट्री टाइम त अर्को क्लास पनि छ त खालि आज। केमिस्ट्री होइन, दुईवटा पिरियड मेरो यो थर्ड हो नि त खास, योभन्दा पछि केमिस्ट्रीको पनि हुने हो। कति छ चार्ज? हेर, मैले तिमीहरूलाई अगाडि यो कुरा सिकाइसकेको छु, फेरि एकचोटि हेर्नु है त। डी भनेको derivative with respect to dx, कसलाई त भन्दाखेरि लग एक्सलाई, लग एक्सलाई 1 बाई एक्स हुने। सबैले यता हेर, यहाँ हेर, फेरि अर्को हेर, डी बाई डिएक्स एक्सको पावर लग एक्सको पावर 3 को के गर्ने त भन्दाखेरि 1 बाई एक्स पावर 3 इन्टु यो पछाडिको लगको पछाडिको जो फङ्सन छ त्यसको डेरिभेटिभ यहाँ हुन्छ 3x square. फेरि एकचोटि ध्यान दिने है त, डी बाई डिएक्स यहाँ हेर है एकचोटि, लग 7x plus 5 को भने मैले, अब यो जे छ त्यही हुन्छ, लगको हामीले पढिसकेका छौँ, लगको जे छ त्यही, लगको पछाडिको फङ्सन जे छ त्यही भनेको 7x plus 5 भयो इन्टु यतिको डेरिभेटिभ फेरि 7x को कति, कसरी कारण बुझेछौ हो, इन्टु 7 भयो। अब फेरि अर्को हेर, डी बाई डिएक्स लग एक्सको पावर 3 लेखिसकेको छु, एक्स स्क्वायर प्लस 4x लेखेँ ल, यतिको कति 1 बाई जे छ त्यही x square plus 4x into भित्रको यो फङ्सनलाई डेरिभेटिभ कति भयो 2x plus 4। याद रहोस्, यसरी चाहिँ लगको डेरिभेटिभ हुन्थ्यो कि हुन्थेन? यो मैले अगाडि सिकाइसकेको छु हो त। अब त्यसो इन्टिग्रेसनमा के हुन्छ त? यहाँ इन्टिग्रेसनमा के हुन्छ हेरौँ, यो हेर्नै पर्ने हुन्छ, यो रुल्सहरू सिकाउनै पर्छ, छुट्टै छुट्टै पढ्यो भने गाह्रो हुन्छ। अब यही चिज इन्टिग्रेसन हेर है, सिम्पलले बुझ्ने है। अब इन्टिग्रेसन लग सरी इन्टिग्रेसनको खास डेफिनेसन मैले अघि के भनेको थिएँ, इन्भर्स अफ डेरिभेटिभ भनेपछि 1 बाई एक्सको छ भने लग एक्स लेख्न पाइन्छ भने, लग एक्सको यो 1 बाई एक्स हुन्छ भने 1 बाई एक्सको इन्टिग्रेसन यो हुन्छ, नझुक्किने है। यहाँ लग एक्सको डेरिभेटिभ 1 बाई एक्स, इन्टिग्रेसन भनेपछि उल्टो भनेपछि के भयो त भन्दाखेरि यता 1 बाई एक्स डिएक्स भेट्यो भने के लेख्न पाइन्छ, लग एक्स लेख्न पाइन्छ, प्लस सी त जहिले पनि भइहाल्यो, बुझ्यो? अब एकछिन हेर, अब म फर्मुला बनाउँछु यता हेर है। इन्टिग्रेसन जस्तो यता हेर, तिमीहरूलाई एउटा इक्जाम्पल सहित भन्छु, x square plus 4x, म एउटा फर्मुला बनाउँदैछु हेर, तल कति छ x square plus 4x, यसको डेरिभेटिभ कति हुन्छ माथि, ए यसको डेरिभेटिभ कति हुन्छ भन त, 2x हुन्छ कि नै, प्लस 4 भयो कि नै हो। अब म यहाँबाट एउटा फर्मुला बनाउँदैछु, ध्यान दिनु है, यो एकदमै काम लाग्छ। तलको डेरिभेटिभ माथि छ भने, तलको डेरिभेटिभ माथि छ भने यसलाई के लेख्न पाइन्छ भने लग तलतिर जे छ त्यही लेख्न पाइन्छ, x square plus 4x लेख्न पाइन्छ, प्लस सी त भइहाल्यो नि। यहाँ त्यही गरेको हो क्या खास, यसको डेरिभेटिभ यहाँ भन्नुको मतलब हेर, यसको डेरिभेटिभ यतिको डेरिभेटिभ के हुनु पर्यो, यो हुनु पर्यो, के अरे इन्टिग्रेसन, यसको डेरिभेटिभ यो हुन्छ भने यसको इन्टिग्रेसन यो हुनु पर्यो, उल्टो हो नि त इन्टिग्रेसन भने, कन्सेप्ट बुझ है। लग 7x plus 5 को डेरिभेटिभ के हुने त भन्दाखेरि यति हुने, यो कसरी आयो बुझेको छौ। त्यसो भए यतिको इन्टिग्रेसन के हुनु पर्यो, यो हुनु परेन नि। यो कस्तो छ त भन्दाखेरि यो कस्तो छ बोल्दैन, हामीले बोलाउने हो। कसरी बोलाउने हेर, तलको डेरिभेटिभ माथि छ कि छैन हेर त, तलको डेरिभेटिभ माथि छ भने यसलाई के लेख्न पाइँदो रहेछ, लग तलतिर जे छ त्यही लेख्न पाइँदो रहेछ। यहाँ हेर त, यहाँ यो तलको डेरिभेटिभ माथि छ कि छैन, माथि छ नि त, यसले अर्थ यही लगाएको, तलको डेरिभेटिभ माथि छ भने लग तलतिर जे छ त्यही लेख्नु भन्दो रहेछ। मैले त्यही भएर यो प्याटर्नमा लेखेको।
यदि तलको डेरिभेटिभ माथि छ भने लग तलतिर जे छ त्यही लेख्ने। अब यसलाई फर्मुला यस्तो लेख्दो रहेछन्, फर्मुला बुझ्ने है त। इन्टिग्रेसन हेर, तल भनेको एफ अफ एक्स छ, कुनै एउटा फङ्सन छ, तलको डेरिभेटिभ भनेको ड्यास हो सर्टकटमा। यसको तलको डेरिभेटिभ कति माथि छ, तलको डेरिभेटिभ माथि छ, डिएक्स छ भनेपछि यसलाई लग कहाँको लेख्ने, माथिको कि तलको लेख्ने? तलतिरको लेखिदिने, एफ अफ एक्स लेख्ने, प्लस सी हुँदो रहेछ। फर्मुला यो हो। अब अर्को एउटा इक्जाम्पल हेर न, जस्तै मानौँ ल मैले भने 3x square plus 9x minus 1 भने, ल भाइ भने यसको डेरिभेटिभ माथि कति हुन्छ, यसको डेरिभेटिभ कति हुन्छ भन त? हो, यसको डेरिभेटिभ कति हुन्छ? 6x plus 9 हो। यस्तो भेटियो भने तलको डेरिभेटिभ माथि भेट्यो भने डाइरेक्ट के लेख्नु? Log 3x square plus 9x minus 1 plus c लेख्नु। कुरा बुझ्यौ? अब हामीले सर्टकटमा यस्तो भने तापनि खास रुलले पनि त्यही भन्छ। यता हेर एकचोटि, यो डेरिभेटिभ, यसको डेरिभेटिभ यो, यसको डेरिभेटिभ यो, यसको डेरिभेटिभ यो भनेपछि इन्टिग्रेसनमा के हुन्छ अरे? उल्टो हुन्छ। यसको डेरिभेटिभ यो हो भने यसको डेरिभेटिभ यो हो, इन्टिग्रेसन यो हुनु परेन। 1 बाई एक्सको इन्टिग्रेसन के भएको छ हेर त, लग एक्स भएको छ हो। त्यसो भए यसलाई 1 बाई एक्स हो, तलको एक्सको डेरिभेटिभ कति हो? 1। कि तलको डेरिभेटिभ माथि भयो भने के लेख्न पाइन्छ? लग तलतिर जे छ त्यही लेखेको छ। ऊ हेर त लग एक्स यसरी लेखेको हो यो। हेर यहाँ एक्सको पावर 3 को डेरिभेटिभ कति हो? 3x square हो कि होइन भन? 3x square हो कि होइन? हो नि। एक्स पावर 3 को डेरिभेटिभ 3x square हो भने त त्यसो भए तलको डेरिभेटिभ माथि ठ्याक्कै बन्यो भने के लेख्न पाइन्छ? लग एक्स पावर 3 लेख्न पाइन्छ। यताको इन्टिग्रेसन यो हुन्छ, तर यो भागले बोल्दैन, यो भागले चाहिँ बोलेर बनाएको छ, सजिलो छ, यो भागले बोल्दैन, आफूले बोलाउनु पर्यो। यसरी चाहिँ लगको चाहिँ तिमीहरूले डेरिभेटिभ र इन्टिग्रेसन निकाल्न सक्नुपर्छ। ल त्यसो भए अब ई को चाहिँ के हुन्छ हेरौँ। ल हेर एकछिन हेर्नुहोस् अहिले, ई को डी बाई डिएक्स, पहिला डेरिभेटिभ सिकाउँछु, ई का पावर एक्सको के हुन्थ्यो? ई का पावर एक्सै हुन्छ भनेर पढाएको थिएँ। फेरि हेर, डी बाई डिएक्स ई का पावर 2x को कति हुन्थ्यो? ई का पावर 2x नै हुन्छ, इन्टु 2 हुन्छ। किन? यो एक्सपोनेन्सियल फङ्सनको सर्टकटमा भन्दैछु, यो पढाइसकेको कुरा हुनाले सर्टकटमा भन्दैछु। ई का पावर 2x को डेरिभेटिभ ई का पावर 2x जे छ त्यही हुन्छ, इन्टु पावरलाई, पावरको डेरिभेटिभ फेरि 2x को डेरिभेटिभ 2। त्यस्तै गरी हेर, डी बाई डिएक्स ई का पावर 10x छ भने के गर्ने? ई का पावर 10x into 10। फेरि हेर, डी बाई डिएक्स ई का पावर एक्स स्क्वायर छ, ई का पावर एक्स स्क्वायर नै हुन्छ। के हुन्छ यसको? ई का पावर एक्स स्क्वायर नै हुन्छ, तर इन्टु हो 2x हुन्छ। पावरको डेरिभेटिभ फेरि गरे यो यसको अर्थ बुझाइसकेको छु मैले। फेरि हेर एकचोटि एउटा इक्जाम्पल हेर, ई का power x square plus 7x minus 1 भयो रे। यसको इन्टिग्रेसन भनेपछि के गर्ने? यसको डेरिभेटिभ भनेपछि के गर्ने? ई का power x square plus 7x minus 1 जे छ त्यही, ई को डेरिभेटिभमा जे छ त्यही राख्ने, तर पावरको डेरिभेटिभ कहाँ राख्ने? इन्टु 2x plus 7 इन्टुमा राखेँ हो, ठिक छ। यो इन्टुमा राखेँ कि राखेन भन? राखेँ कि राखेन भाइ? यो राखेँ होइन त। अब यता हेर, त्यसो भए इन्टिग्रेसनमा हेर, सबैले यता हेर भाइ, यता हेर, इन्टिग्रेसनमा के हुन्छ भाइ? ए भाइ नबोल्न। इन्टिग्रेसन ई का पावर एक्सको के हुन्छ भन्ने कुरा इन्टिग्रेसनमा पनि सम्झिने है, इन्टिग्रेसनमा पनि जे छ त्यही ई का पावर एक्स नै हुन्छ, प्लस सी त जहिले पनि भइहाल्छ। तर अब अर्को अर्थ लगाउँ, यतिले कहाँ पुग्छ त? इन्टिग्रेसन 2x को के हुने त भन्दाखेरि हेर है, इन्टिग्रेसन ई का पावर 2x dx को के हुने त भन्दाखेरि ई का पावर 2x नै हुन्छ, जे छ त्यही हुन्छ हो। यो पावरको डेरिभेटिभ चाहिँ अपनमा राख्ने, त्यसो भए माथि किन राखेन भनौँला तिमीहरू? हो, एक्सको डेरिभेटिभ कति हो? 1 हो। एक्सको डेरिभेटिभ कति हो? 1 हो। अपनमा 1 देखाएको हुँदैन, ई का पावर एक्स अपन 1 लेख्नु र नलेख्नु एउटै हो, त्यसकारण यहाँ नलेखेको देखेको मात्रै हो, रुल्स यस्तो हो। त त्यसो भए अर्को हेर न, त्यसो E का पावर 10x dx को कति होला? E का पावर 10x नै हुने, जे छ त्यही हुने है, इन्टिग्रेसनमा पनि त्यही हो, तर पावरको डेरिभेटिभ अपन 10। यहाँ पावरको डेरिभेटिभ के हुन्छ अरे? यहाँ पनि जे छ त्यही हुने, यहाँ पनि जे छ त्यही हुने, तर यहाँ पावरको डेरिभेटिभ इन्टुमा हुन्थ्यो भने यहाँ पावरको डेरिभेटिभ डिभाइड हुने। क्लियर छ? अब म अर्को एउटा भन्छु, तिमीहरू सुन। E का power x square plus 7x minus 9 को भयो इन्टु डिएक्स, डिएक्स भने त इन्टिग्रेसन भने हो विथ रेस्पेक्ट टु डिएक्स। अब के हुने, यसको जति छ त्यति नै के हुन्छ, e को power x square plus 7x minus 9 भयो अपन हो 2x plus 7 plus c। किन भयो कारण बुझेको छौ? हो, पावरको डेरिभेटिभ तल राख्नु पर्दो रहेछ। अब म एउटा भन्छु अनि सक्यो। E का पावर ax plus b को ल कति हुन्छ होला? E का पावर ax plus b नै हुन्छ, अपन कति हुन्छ? यतिको डेरिभेटिभ a हो, b को 0 हो, त्यस कारण यति भयो प्लस c। सकिन्छ कि सक्दैन भन ल, भन त। अब e को अर्थ लगाउँ। E को डेरिभेटिभमा चाहिँ जे छ त्यही है, इन्टु पावरमा जे छ त्यसको इन्टुमा चाहिँ मल्टिपल गर्ने, पावरको डेरिभेटिभ मल्टिपलमा राख्ने, तर पावरको डेरिभेटिभ कहाँ राख्ने अरे? सकिन्छ? सकिन्छ नि। अब एउटा रुल छ अनि त्यसपछि सकिन्छ। हेर जेनरलाइज गरौँ है त। अघि मैले तिमीहरूलाई एउटा सिकाएको थिएँ, ल हेर, d by dx sine x को डेरिभेटिभ कति रे? Cos x। फेरि हेर, d by dx sine x square को डेरिभेटिभ चाहिँ के होला? cos x square into यतिको डेरिभेटिभ 2x। एङ्गलको डेरिभेटिभ इन्टुमा रहन्छ भनेको थिएँ नि, एङ्गलको डेरिभेटिभ इन्टुमा रहन्छ। यो कुरा चाहिँ हामीले अघिल्लो एक्सर्साइजमा पढेका छौँ, अघिल्लो पार्टमा पढिसकेका छौँ। यो त्यस्तै गरी हेर, d by dx sine x square plus 10x minus 1 भयो भने के गर्ने रे? Cos x square plus 10x minus 1। किन यस्तो बुझेको छौ? साइनको कस हो, यति त हो, साइनको कस हो। साइनको एङ्गल ठिटा छ भने ठिटा, बिटा छ भने बिटा, अल्फा छ भने अल्फा छ भनेपछि यति जे छ त्यति लेख्ने हो। तर के गर्ने रे? एङ्गलको डेरिभेटिभ, ल भन त, एङ्गलको डेरिभेटिभ इन्टु कति भयो? 2x plus 10 हुन्थ्यो। भयो, यहाँसम्म भयो, यहाँसम्म क्लियर छ? त अब यही चिज इन्टिग्रेसनमा सिकाउँदैछु। हेर, इन्टिग्रेसन सबैले हेर है, सबैले हेर। जस्तो साइन एक्स डिएक्स छ भने यसको इन्टिग्रेसन कति हुने अरे? यसको त माइनस कस एक्स हो, प्लस सी हो। त त्यसो भए हेर, इन्टिग्रेसन साइन अघिको जस्तै एक्स स्क्वायर डिएक्सको भयो भने के गर्ने? Minus cos x square. Sine एक्सको cos x हुन्छ, माइनस कस एक्स हुन्छ भने साइन एक्स स्क्वायरको पनि minus cos x square upon एङ्गलको derivative अघि इन्टुमा हुन्थ्यो, अहिले 2x तल। यति बुझ्यो भने भइगयो, प्लस सी। एङ्गलको डेरिभेटिभ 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 है, इन्टिग्रेसनमा पनि डेरिभेटिभ कस्तो खतरा छ यो त इन्टिग्रेसन हो नि। इन्टिग्रेसनमा एङ्गलको डेरिभेटिभमा अपनमा राख्ने, तर डेरिभेटिभमा एङ्गलको डेरिभेटिभ इन्टुमा राख्ने, डेरिभेटिभ दुइटैमा डेरिभेटिभ। त त्यसो भए अर्को हेर, sine x square plus 10x minus 1 को कति? Minus cos x square plus 10x minus 1 हुने। साइनको डेरिभेटिभ माइनस कस हो नि त। यहाँ ठिटा छ भने ठिटा लेख्ने, बिटा छ भने बिटा लेख्ने हो, यहाँ जे छ त्यही लेख्ने हो कि होइन भन त, हो कि होइन? अनि तर एङ्गलमा एक्स मात्रै भए पो ठिक थियो, एक्सको डेरिभेटिभ 1 हुने हुनाले नदेखाएको। तर यसमा चाहिँ यतिको डेरिभेटिभ फेरि अपनमा राख्ने, 2x plus 10, यो कसरी भयो बुझेको छौ, प्लस सी। यसको रुल यसरी हुन्छ, यसलाई भन्छन् जेनरलाइज गर्ने तरिका। अब यो जेनरलाइज गर्ने तरिका मैले साइनको एउटा इक्जाम्पल लिएर गएँ। कस, टेन, कोसेक, सेक सबैको तरिका त्यही हो। सबैमा डेरिभेटिभमा चाहिँ यहाँ एङ्गलको डेरिभेटिभ इन्टुमा राख्ने, इन्टिग्रेसन आएछ भने एङ्गलको डेरिभेटिभ अपनमा राख्ने। सकिन्छ होला सबैमा है, साइन, कस, टेन, कोसेक जेसुकै आओस्, यो जेनरलाइज गर्ने हो नि हामीले।
एउटा इक्जाम्पल चाहिँ हामीले साइनको लियौँ, फेरि एकचोटि सुनिराख। साइनको जसरी चाहिँ इन्टुमा गयो नि, यहाँ इन्टुमा एङ्गलको डेरिभेटिभ के अरे इन्टुमा राख्यौँ, तर इन्टिग्रेसनमा के अरे एङ्गलको अपनमा राख्यौँ। हो, त्यसै गरी सेम प्रोसेसले कसलाई, टेनलाई, कटलाई सबैलाई सेम रुल लाग्छ। यति कुरा चाहिँ बुझ्ने सकिन्छ होला अब गर्न। अब हामी यति गरिसकेपछि एक्सर्साइज, प्रत्येक एक्सर्साइजको क्वेसनहरू मजाले गर्न सक्छौँ। ल, thank you very much. बन्द गरिदियो।